नमस्कार दर्शकबिन, यो भिडियो चाहिँ महेश बस्नेत दाजुको लागि हैन। महेश बस्नेत दाजु, तपाईले जुन आज धम्कीको हिसाबले दुई चारजना मान्छेहरू पछाडि राखेर जुन हिसाबले तपाई बोल्दै गर्नु भएको छ, जुन बोल्ड स्टेटमेन्ट दिँदै हुनुहुन्छ, जुन जेनजीहरूलाई चाहिँ यो हावाहुरी हो ल आओ त अब भनेर यो काइन्ड अफ उकास्ने काम गर्दै हुनुहुन्छ, के फेरि तपाईले कसैको काख रित्तो बनाउन खोज्नु भएको, के तपाईले कसैको सिन्दुर पुस्न खोज्नु भएको, फेरि के तपाईले कसैको भाइटिकामा टीका लाउने मान्छे खोज्न खोज्नु भएको हैन? हेर्नुस् त, आज बालेन शाह, हर्क साम्पाङ, केपी हमालको घर त जलेन त, जलाएन नि त, तिनीहरू पनि त नेता हुन् नि त, होइन त? यसो विचार गर्नुहोस् त, तपाईँकै घर किन जलाउन गए मान्छे? होला घुसपेट भयो होला, कतिले जलायो होला, तर त्यो आक्रोश हो नि त। तपाईँले गर्नुभयो गर्नु भएन, भ्रष्टाचार थाहा भएन, तपाईँको राष्ट्रपिता, तपाईँले मानेका राष्ट्रपिता केपी ओलीले गर्नुभयो गर्नु भएन मलाई थाहा भएन, तर पनि कोही न कोही तपाईँका सर्कलले त गर्यो होला नि त, भ्रष्टाचार गरेका छन् होला नि त। कसरी भन्दाखेरि यत्रो वर्ल्ड वाइड चाहिँ हुन्छ नि करप्सनको लिस्टमा टपमा नाम नेपालको नाम आइराख्दाखेरि टप पैसा खेलाउने, सबभन्दा धेरै पैसा खेलाउने को हो त भन्दा त्यही नेताहरू, नेताका आसपासीहरू, बिजनेसम्यानहरू, यिनीहरू नै होइन नि त। भनेपछि कोही न कोही तपाईँका सर्कलकाले त भ्रष्टाचार पक्कै गरेका छन्, करप्सन पक्कै पनि गरेका छन् हैन? बरु तपाईँ भनेर सघाइदिनुहोस् के छानबिन गर्नलाई, मैले चाहिँ यो यो मान्छेले करप्सन गरेको देखेको छु, मैले यो यो सब कहीँबाट चाहिँ पाएको छु खबर हैन, यिनीहरूको चाहिँ छानबिन गर्नु पर्यो है भनेर बरु सहयोग गरिदिनुहोस्। तपाईँ लाग्नुहोस्, तपाईँलाई जनताले साथ दिन्छन्। तपाईँ यस्तो भन्नुहोस् कि आज त्यही जनताले कसले घर जलाए हैन, अराजकहरूले घर जलाएका छन् हैन, भोलि यिनीहरूले नै तपाईँको घर बनाउनलाई पैसा उठाएर दिउन् कि। हेर्नुहोस् त, हर्क साम्पाङले पैसा उठाउँदाखेरि, महावीर पुनले पैसा उठाउँदाखेरि, अस्ति जेनजीको नाममा पैसा उठाउँदा कति पैसा उठेको छ यार, 15 करोड, 4 करोड, 5 करोड, 6 करोड पैसा उठेको छ हरेक मान्छेले उठाएको ठाउँमा। एकचोटि त्यो हेर्नुहोस् त, अझै पनि त्यही गुन्डागर्दी शैलीले धम्काउने यो त भएन नि महेशजी। तपाईँ यो मेरो एज अ सल्लाह लिनुहोस्, बरु तपाईँको छोरो जेनजी छ भन्नुभएको छ, छोराछोरी जेनजी छन् भन्नुभएको छ, आज महिला देशको प्रधानमन्त्री हुन सक्छ भने तपाईँको छोरीले पनि केही गर्न सक्छ। उनीहरूलाई बरु पुस गर्नुहोस्, ल जा हिजो मेरो बाउले के गरे मलाई थाहा भएन, कसो गरे, के गरे, कसरी गरे हैन, मलाई थाहा भएन, ल आजबाट म गर्छु भनेर बरु तपाईँको छोरालाई उठाउनुहोस्। तपाईँको छोरी आज लिडर हुन सक्छ, उहाँलाई उठाउनुहोस्, बरु उहाँहरूलाई तपाईँले हुन्छ नि पछाडिबाट चाहिँ सहयोग गर्नुहोस्। हिजोको दिनमा हामीले के के गल्ती गऱ्यौँ भन्ने कुरा हजुरले मनन गर्नुभएको छ हैन? तपाईँको आफ्नै छोराछोरी बुढीलाई चाहिँ खाना खान बस्दाखेरि, टेबलमा बस्दाखेरि सोध्ने गर्नुभएको छ, मैले के के चाहिँ गल्ती गरेछु, मैले आजसम्म के गर्नुपर्ने थियो अनि के चाहिँ भएन छ र आज जनताले हाम्रो घर जलाए भनेर यो क्वेसनहरू सोध्नुहोस् हैन। मलाई पनि दुःख लाग्यो यार, सुरु सुरुमा त्यो नेताहरूको घर जल्यो रे भन्दा चाहिँ त्यो आन्दोलनको दिन चाहिँ मलाई पनि खुसी लागेको थियो, ए ठिक्क गरे भ्रष्टाचारहरूको भने जस्तो हैन। अनि आज आएर चाहिँ what if उनीहरूले भ्रष्टाचार चाहिँ गरेका रहन्छन् भने जस्तो लाग्यो कि हैन। तपाईँले गर्नु भएको थियो भएको थिएन त्यो भोलि छानबिनले देखाउला हैन, तर घरै जलाइदिँदा घाँस बास नै उठाउँदा चाहिँ हुँदैन थियो भन्ने मलाई पनि लाग्यो। के अराजकहरूले गरे होला, तिनीहरूलाई पक्कै पनि कारवाही हुनैपर्छ हैन। हिजो जे भयो भयो, अब चाहिँ हामीले गल्ती गरेछौँ क्या र कति ठाउँमा हैन, कति ठाउँमा गल्ती गऱ्यौँ होला, अब हामी देश र जनताको लागि गर्छौँ हैन, पार्टी पनि त्यही अनुसार उकासिँदै जाला, हामीले देशलाई माया देखाएपछि जनताले अवश्य सपोर्ट गर्नेछन् भन्ने कुरा हेर्नुहोस् त एकचोटि। ठिक छ, तपाईँको राजनीतिक करियर कति लामो छ मलाई त त्यति आइडिया भएन हैन, तपाईँले कति राम्रो काम गर्नुभयो होला, कति के गर्नुभयो होला, मलाई त्यो पनि राम्रोसँग आइडिया भएन, म त्यस्तो पोलिटिकल नलेज पनि राख्दिनँ। तर तपाईँको रिसेन्ट भिडियोहरू हेर्दाखेरि अस्ति सोसल मिडिया ब्यान्ड भयो, हजुरले आवाज उठाउनु भयो त, आज तपाईँको आवाज एउटा जनता मार्फत पुग्ने त साधन त के रहेछ भन्दा त्यही फेसबुक रहेछ, त्यही टिकटक रहेछ, त्यही इन्स्टाग्राम रहेछ नि त। हेर्नुहोस् त आज तपाईँको भिडियो कहाँबाट मैले हेरेँ भन्दा फेसबुकबाट हेरेँ हैन। चाहिने रहेछ नि त यो कुराहरूमा तपाईँले आवाज उठाउनु भयो त। त्यो धम्की दिने शैलीले चाहिँ अब चाहिँ काम गर्दैन। हेर्नुहोस् महेशजी, बरु देश र जनताको हितमा काम गर्न थाल्नुहोस्। हिजो जे भयो भयो, पछाडि फर्केर हेर्दाखेरि केही गल्ती भयो होला, केही त्रुटि भयो होला, ठिक छ। तपाईँ केपी शर्मा ओलीलाई चाहिँ तपाईँ राष्ट्रपिता मान्नुहुन्छ, मान्नुहोस्। आफूलाई सहयोग गर्ने मान्छे, आफूलाई बाटो देखाउने मान्छेलाई मान्न पाइन्छ। तपाईँलाई नि हिजो केपी शर्मा ओलीले बाटो देखाउनु भएको थियो होला, तपाईँले राष्ट्रपिता मान्नुभयो, ठिक छ। तर सबैले उहाँलाई मान्दैनन्, म पनि मान्दिनँ हैन। यो कुरा हेर्नुहोस् त, हिजो 19जना बालबालिका हिजो जो चाहिँ थिए कलेज ड्रेसमा गएकाहरूलाई त्यसरी गोली लाग्दाखेरि तपाईँले दुई चार सहानुभूति देखाउनु पर्दैन, अलिकति श्रद्धाञ्जलीको भाव देखाउनु पर्दैन उहाँहरूप्रति? पीडितप्रति चाहिँ तपाईँ जे भयो हिजो गल्ती भयो हैन, कतिपय ठाउँमा हामीबाट गल्ती नभए सरकारले काहीँ न काहीँ चुक्यो सरकार भन्ने कुरा अलिकति तपाईँलाई लागेको छैन। मान्छे 15-20 वर्ष गणतन्त्र लोकतन्त्रको लागि तपाईँ पनि ढुङ्गा हानेर आउनुभएको मान्छे हो हैन, चट्टै लगाएर पोलिटिक्स छोडिदिनु भन्दाखेरि तपाईँलाई नै अलिकति असह्य हुनसक्छ। ठिक छ, जानुहोस्, राम्रो बाटोमा जानुहोस्, विकास गर्नुहोस् देशको हैन, गाउँ।
टोल छरछिमेकका मान्छेलाई जम्मा गर्नुहोस्, मैले के चाहिँ गर्नुपर्छ अब भनेर सोध्नुहोस्। तपाईँको छोराछोरीका साथीभाइलाई सोध्न लगाउनुहोस्, तपाईँको छोराछोरीका साथीभाइको बाबुआमाले के भन्छन्, के परिवर्तन चाहेका छन्, त्यो कुरा बुझ्नुहोस्। बरु तपाईँको छोरोलाई एज अ लिडर लिएर आउन मन छैन भने बरु सल्लाहकार राख्नुहोस्, उसले नै धेरै नलेज दिनेछ तपाईँलाई। हेर्नुहोस् त आजको दिनमा कहिलेकाहीँ सानोको अति उपदेश पनि ठुलो हुन्छ, त्यो कुरा हेर्नुहोस् त महेश बस्नेतज्यू। आज पनि अब त्यही धम्की शैलीमा चाहिँ मान्छेलाई डराउन खोज्ने शैलीमा ल आइजो फेरि भनेर त्यही उकास्ने शैलीमा गर्ने हो र? यत्रो आन्दोलन भइसक्यो, देशले केही न केही चेन्ज चाहेको छ, हामीलाई फेरि हिजोको कुरा चाहिएको छैन नि, हामीलाई फेरि हिजोको जस्तो त्यत्र दाजुभाइ दिदीबहिनीहरू शहीद भएको हेर्न मन छैन नि, छ र? तपाईँको छोराछोरीले पनि देश विकास त चाहेका छन् होला। हो, यो कुराहरू मनन गरिदिनुहोस्। तपाईँलाई देशको हित र भलो चिताउनु हुनेछ र त्यही अनुसार विकासको लागि काम गर्नुहुनेछ भन्ने आशा राख्दछु होइन। भोलिको दिनमा तपाईँले केही गल्ती गर्नुभएको छ भने त्यो स्वीकार्नु हुनेछ। भोलिको दिनमा भ्रष्टाचार गर्नुभएको छ कि छैन त्यो छानबिन होला पक्कै पनि। तपाईँले दुई चारवटा मुद्दाहरू उठाउनु भएको रहेछ, कुलमान घिसिङ अहिले जो जो आएका छन् उनीहरूकै हुन्छ नि, जो जो मन्त्री परिषदमा बसेका छन् उनीहरूको नै चाहिँ छानबिन हुनुपर्छ भन्नुभएको रहेछ, हुनैपर्छ। उहाँहरू पनि आफ्नो पोस्टमा बसेको छु भन्दा नहुनुपर्ने होइन। तपाईँले जे जे माग राख्नुभएको छ त्यो भोलिको दिनमा त्यो पनि होला होइन। क्लिन चिट कोही पनि छैनन् जस्तो लाग्छ अहिलेको हिसाबमा मलाई, त्यो पनि गर्नै पर्छ, हुनैपर्छ। कुनै काहीँ कतै तपाईँले उठाउनु भएको मुद्दाहरू एकदमै जायज छ, म त्यसमा म पनि सपोर्ट गर्छु। तर तपाईँले जुन धम्की दिने शैलीले अहिले पनि अझै पनि हाल्दै हुनुहुन्छ त्यो राम्रो भएन। तपाईँको घर कसले जलायो, कुन अराजक पार्टीले, कुनै अराजक तत्त्वहरूले जलाए, उनीहरूलाई पक्कै पनि कारवाही हुनेछ र गर्नै पर्छ भन्ने एउटा आशा र हामीले चाहिँ एउटा भरोसा पनि व्यक्त गर्दछु। र तपाईँले भोलि देशको लागि र जनताको लागि केही समर्पित भएर काम गर्नुहुनेछ। आज जसले तपाईँको घर जलाए उनीहरूले तपाईँको भोलि पैसा उठाएर चाहिँ तपाईँको घर बनाइदिनेछन् भन्ने कुरामा विश्वस्त हुँदै मेरो।